तपाईँ भन्नुहुन्छ 100% कमिटमेन्ट म गर्न सके र मेरो 100% दिन सके भने जान्छु, जाँदैन। र म मेरो अहङ्कारलाई छोडेर जान्छु। मेरो जे जिम्मेवारी छ, जुन ओहदा मलाई पठाइरहेछ, त्यो फर्स्ट जिम्मेवारी हो। म आफूलाई मान पाउनलाई, आफूलाई प्रेजेन्ट गर्नलाई, आफ्नो ब्रान्ड बनाउन जाँदैन। म जनताको सेवाको लागि जाँदैछु। त्यो गर्न पाए भनेदेखि मात्र जान्छु।
एकदमै एकदमै त्यही चित्तले नै जानुपर्छ। अहिले के भइरहेछ, एक दुईवटा म केलाउनै पर्छ। तपाईँले चाहिँ दुई तिनवटा पार्टीहरू जुन स्थापित छ 1 2 3 गरेर भन्नुभयो भने चाहिँ कस्तो भयो भने त्यो पार्टीको नाम लिँदा एउटा व्यक्तिको नाम हाबी छ क्या त्यसमा, होइन? तिन चारवटा व्यक्ति नै सम्झिनुहुन्छ भने होइन, सम्झिनुहोस् कङ्ग्रेस, नेपाली कङ्ग्रेस सम्झिनुहोस् कुन कुन व्यक्ति नाम आउँछ, होइन? तपाईँ एमाले सम्झिनुहोस् कुन कुन व्यक्ति नाम आउँछ र त्यो व्यक्तिले आफ्नो जिम्मेवारी ट्रान्सफर गरे कि गरेन, अदर लिडर क्रिएट गरे कि गरेन, तीहरू अनि त्यो गर्ने क्रममा चाहिँ कति त्यसमा कन्ट्रोल गर्न खोजिरहेछन्। सो त्योबाट बुझ्नुहोस्, रासवा बुझ्नुहोस् त्यसमा कतिजना लिडर्स हाबी छ र त्यो लिडर्स हाबी भएर अर्कालाई स्पेस दिइरहेछ कि छैन र जाने बेलामा चाहिँ के भनिरहेछ, आउने बेलालाई आउनेलाई के भनिरहेछ, यो दुइटै कुरोको चित्त चाहिँ एकदम इम्पोर्टेन्ट छ।
सही।
आउनेलाई सम्मान र जानेलाई अपमान गर्ने खालको जुन चरित्र छ त्यो चरित्र कति हाबी छ के हाम्रो लिडर्सहरूमा, त्यो सबैमा त्यस्तै कुरा छ। किनभने अबको ठ्याक्क परिस्थिति भनेको कसैलाई ल्याउने र कोही छोड्ने अवस्था छ। छोड्ने मान्छेलाई किन छोडिस् भन्दा पनि त्यो छोड्ने संस्थालाई चाहिँ जिम्मेवार बनाउनुपर्छ, किन कसैले छोडेर गइरहेछ, के को लागि गइरहेछ र हामी के बोक्ने छौँ। र पार्टीहरूले पनि के बुझ्नुपर्छ अथवा मतदाताले पनि के बुझ्नुपर्छ भने मैले जुन व्यक्तिलाई, जुन संस्थालाई मैले भोट गर्दैछु त्यो संस्था, त्यो व्यक्तिले के के गल्ती गर्यो भने त्यसलाई म हटाउँछु भन्ने चाहिँ सोच्नै पर्छ कि। र के के नेतृत्वहरूले पनि बुझ्नुपर्छ कि म के के कुरामा यदि म गलत गरेँ, मेरो आरोप लाग्यो भनेर चाहिँ म इमिडिएट त्यो पद छोडेर त्यसलाई टेस्ट गर्नतिर लाग्छु। किनभने हामीलाई चाहिँ कुनै पनि लिडर कन्टामिनेट चाहिएन कि, होइन? किन भन्दा चाहिँ यो चाहिँ कस्तो भन्दा चाहिँ यो पानी जस्तै हो कि, यो कति प्योर पानी छ भने म खान्छु नि, तर यसमा अलिकति पनि फोहोर मिसेको छ भने म खाँदिनँ नि। हो, यो वालमा चाहिँ धुलो माटो लागेको छ भने म खान्छु, किन बाहिरको धुलो हो, यो झार्न सकिन्छ, यसलाई पुछ्न सकिन्छ, निरोल गर्न सकिन्छ, गाह्रो सजिलो छ नि। तर यो फोहोर भित्रको छ भने चाहिँ म सक्दिनँ कि खान अहिले नै। त्यही भएर अहिले नै अनुमोदन गर्नको लागि लिडर्सहरूले यति बुझ्नुपर्छ। कम्तीमा चाहिँ तपाईँ यो अघि आफूले म भ्रष्टाचारमा युक्त छ कि छैन, आक्षेप लागेको छ नि, पहिला त्यो सब त्यसलाई निरोध गरेर आउनुपर्छ, होइन? र यदि मलाई चाहिँ कुनै बेला कुदम कदाचित कुनै बेला यदि आरोप लाग्यो भने म सिधै त्यहाँबाट पदच्युत भएर अथवा पदस्थ भएर हटेर म अर्को लागि एक्सप्लोर गरिदिन्छु बिना कुनै कन्ट्रोल।